नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सरकारद्वारा एक वर्षका लागि मात्रै नभई दुरगामी दृष्टिका साथ नीति तथा कार्यक्रम ल्याएको दाबी। प्रमुख प्रतिपक्षी दलद्वारा बजेटको अवस्था नहेरी नीति तथा कार्यक्रम ल्याएको भन्दै सरकारको आलोचना। विदेशीहरूले पनि नेपाली नागरिकता लिएको दाबी गर्दै तत्काल खारेज गर्न सांसदहरूको माग। राष्ट्रियता खतरामा पर्न नदिन वितरणको काममा कडा निगरानी बढाउनु पर्ने आवश्यकता रहेको पूर्व न्यायाधिवक्ता सङ्ग्रौलाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया र भियतनाम भ्रमण जाँदै भ्रमणबाट अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउनुका साथै पर्यटन प्रवर्धनमा सकारात्मक योगदान पुग्ने विश्वास। गोरखापत्र संस्थानको काम कारबाही प्रति असन्तुष्टि। काममा तत्काल सुधार नभए कर्मचारीहरूको विकल्प खोज्ने मन्त्री बास्कोटाको चेतावनी। अब खबर विस्तारमा। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले प्रयोग गर्नुभएको मेरो सरकार शब्दावली अन्तर्राष्ट्रिय अभ्यास भएको स्पष्ट पारेको छ। संघीय संसद प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सरकारको नीति तथा कार्यक्रमका बारेमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो सरकार भन्ने शब्दावली अन्तर्राष्ट्रिय अभ्यास भएको बताउनु भएको हो। भूलवश नभई सुविचारिक ढंगले जानीबुझी राखिएको आवश्यक शब्दावली भएको भन्दै उहाँले जनताको प्रतिनिधि सरकारले मेरो सरकार भनेर अपनत्व लिएको स्पष्ट पार्नुभयो। विपक्षी दलले महत्वहीन विषयलाई धेरै उचालेको भन्दै उहाँले पहाड खन्दा मुसो फेला परेको भन्दै प्रतिपक्षी दललाई व्यङ्ग्य गर्नुभयो। नीति तथा कार्यक्रमले राति देख्ने सपना नभई देश बनाउने र भविष्य बनाउने सपना देखेको स्पष्ट पार्नुभयो।
सपना भनेको राति मात्रै देखिने कुरा हो भन्ने पनि कतिपयलाई लागेछ। यहाँ सपनाको कुरा गरेको राति देख्ने सपना होइन, यहाँ देश बनाउने कुराको सपना हो, हाम्रो भविष्यको सपना हो। यो निदाएका बेला देख्ने सपनाको कुरा गरे होइन, जागै हुँदा देख्ने नै सपनाको कुरा गरे हो। शहीदका सपना भनेको निदाएर घुरेर देख्ने सपना हो। शहीदको सपना भनेको घुरेर देख्ने सपना होइन, निदाएर देखिने सपना होइन। शहीदका सपनाको जो कुरा हामी गर्छौँ, शहीदका सपना भनेको कहाँ पुग्ने, के बनाउने अठोट थियो, के बनाउने आकाङ्क्षा राखिएको थियो, ती आकाङ्क्षाहरूलाई, ती उद्देश्यहरूलाई, ती लक्ष्यहरूलाई सपना भन्ने गरिन्छ। राति निदाएर देख्ने सपना भने होइन। त्यसकारण दिउँसै सपना देख्यो भनेर यो राति देख्ने सपना भने जस्तो तरङ्गको कुरा गरे होइन। यहाँ देश बनाउने अठोटको कुरा गरे हो सपना भनेको। यसले सपना बोकेको छ देश बनाउने। एक वर्षका लागि के गर्न सकिन्छ, त्यसपछिका वर्षहरूमा हामी के गर्छौँ र कहाँ पुग्छौँ, कति समयभित्र कहाँ पुग्छौँ। दिगो विकास लक्ष्य एउटा सपना हो। दिगो विकास लक्ष्य संयुक्त राष्ट्रसङ्घले देखेका सपना हो, राष्ट्रहरूले देखेका सपना हो, हामी सबैले देखेको सपना हो। अनि यो सपना राति निदाएर देखेका सपना होइन। राष्ट्रहरूले बडो सोच विचार गरिकन, छलफल गरिकन तय गरेको सपना हो।
प्रदेशका स्थानीय तहका सरकारले के कति काम गर्ने भन्ने अभ्यास स्थापित गर्नुपर्ने भन्दै उहाँले त्यसतर्फ सरकार गम्भीर रहेको बताउनुभयो। प्रदेश सरकार संघीय सरकारकै मातहतमै हुने भन्दै उहाँले त्यसमा धेरै नअल्मलिन आग्रह गर्नुभयो। विगतमा भएको भ्रष्टाचारको छानबिन आफ्नो सरकारले गरिरहेको पनि दावी गर्नुभयो। सरकारले एक वर्षका लागि मात्रै नभई दूरगामी दृष्टिका साथ नीति तथा कार्यक्रम ल्याएको दावी पनि उहाँले गर्नुभयो।
यसले अलिक दूरगामी भिजन पनि राखेको छ। एक वर्षको नीति कार्यक्रम हो एक वर्षका लागि, तर यसले आगामी 5 वर्ष, आगामी 4 वर्ष, आगामी 3 वर्ष, आगामी 25 वर्ष, यसभन्दा पछि पनि कसरी जाने ती कुराहरू समेतलाई सरकार एउटा निरन्तरताको विषय हो।
भन्ने कुरा पनि राखेको छ।
राष्ट्रलाई समृद्धि बनाउन संविधानले सुम्पेको अभिभारा अनुसार सामाजिक न्याय र समानताको बाटो नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभयो। विगतमा पनि बहुमतका सरकार भएको तर स्थिरता र स्थायित्व नभएको भन्दै उहाँले शान्ति र स्थायित्वलाई बुझेको वर्तमान सरकारले नीतिगत स्पष्टता, अग्रगामी सोच र अठोट सहितको स्थिरता र स्थायित्वका कुरा नीति तथा कार्यक्रममा ल्याएको दावी गर्नुभयो।
हामीलाई स्थिरता र स्थायित्व चाहिएको छ। हामीले बहुमत प्राप्त सरकारलाई मात्रै होइन, स्थिरता र स्थायित्व नीतिको रूपमा, स्थितिको रूपमा, विधिको रूपमा, नीतिगत स्थिरताको रूपमा, स्थिरताका अनेक पक्षहरू, शान्ति र स्थिरता, स्थायित्वलाई व्यापक अर्थमा यस नीति कार्यक्रमले बुझेको छ। त्यस ढङ्गले यो नीति कार्यक्रम आएको छ। यो यत्तिकै बहुमत आयो त्यसकारण भन्ने, बहुमत त यसभन्दा अगाडि पनि समय समयमा विभिन्न पार्टीका आएका हुन्, तर स्थिरता स्थायित्व आएन।
पृथकतावाद अन्त्य भएको, शान्ति सुव्यवस्था कायम भएको, सामाजिक सुरक्षा, रोजगारीका अवसर सिर्जना गर्ने, विकास निर्माण लगायत सवालमा थुप्रै युगान्तकारी कामहरू भएको भन्दै उहाँले चालु आर्थिक वर्ष सबै कोणबाट आधार वर्षको रूपमा रहेको बताउनुभयो। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक नेतृत्वले राज्यका सबै संरचनाहरूलाई मुलुकमा आएको राजनीतिक परिवर्तन अनुकूल बनाउन नसकेको बताउनु भएको छ। उहाँले प्राप्त राजनीतिक परिवर्तन र उपलब्धिलाई संस्थागत गरी जनतालाई सन्तुष्ट बनाउने र परिवर्तन अनुसार राज्यका संरचनालाई रूपान्तरण गर्ने सवालमा राजनीतिक नेतृत्व 70 वर्षदेखि नै चुक्दै आएको टिप्पणी गर्नुभएको हो। राजनीतिक परिवर्तनसँगै राज्य संरचनाहरूको शैलीलाई परिवर्तन गर्न नसक्दा पुरानै सोच र शैली हावी हुने खतरा पनि उत्तिकै रहेको भन्दै उहाँले त्यसतर्फ नेतृत्व गम्भीर बन्नुपर्ने आवश्यकता औल्याउनुभयो। आफ्नो नेतृत्वको एक वर्षमा समृद्धि र सुखी नेपालीको आकांक्षा सम्बोधन गर्नका लागि गरेका प्रयास र संविधान कार्यान्वयनका लागि आवश्यक ऐन समयमै बनाएकोमा उहाँले सरकारलाई धन्यवाद दिनुभयो। यो अवधिमा सरकारले परराष्ट्र सम्बन्ध सुदृढ बनाएको दावी गर्नुभयो। शान्ति प्रक्रियाका केही काम अझै पनि बाँकी नै रहेको भन्दै संविधानको मर्म र भावना अनुसार ऐन बनाउने प्रक्रिया अघि बढेको भए पनि टुङ्गो पनि नलागिसकेकाले जनताले संघीय लोकतान्त्रिक गणतन्त्रबाट गरेको अपेक्षालाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने प्रक्रिया सुरु मात्रै भएकाले सबै राजनीतिक शक्तिहरू अझै पनि एकजुट हुन आवश्यक रहेको बताउनुभयो।
जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट जस्तो परिणामको अपेक्षा गरेका छन्, त्यो अपेक्षालाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने प्रक्रिया पुरा भएको छैन, त्यो प्रक्रिया सुरु भएको छ। यस अर्थमा अहिले पनि हामी सत्तापक्ष र प्रतिपक्ष र हामी सबै राजनीतिक शक्तिहरू संसारमा प्राय असम्भव ठानिने राजनीतिक विचार प्रवृत्ति र शक्तिहरूको बीचमा एकता गरेर सहमति र सहकार्यको एउटा चरणसम्म त्यसको आवश्यकतालाई, त्यसको बाध्यतालाई त्यसले माग गरि नै रहेको छ।
सत्ता पक्षले राम्रा कार्यक्रम र नीति ल्याए पनि प्रतिपक्षले विरोध गर्नुपर्ने र प्रतिपक्षीको सुझावलाई सत्ता पक्षले पनि स्वीकार नगर्ने बाध्यताले समाजमा नकारात्मक दृष्टिकोणलाई प्रश्रय दिनेतर्फ दुवै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। यद्यपि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा सरकारको तयारी र प्रतिपक्षीको प्रतिवाद गर्ने तयारी गत वर्षको तुलनामा व्यवस्थित भएको आफूले पाएको भन्दै उहाँले सरकारलाई र प्रतिपक्षी दलका सांसदहरूलाई धन्यवाद दिनुभयो।
म नेपाल सरकारलाई यो एक वर्षमा उसले समृद्धि र सुखी नेपालीको आकाङ्क्षा सम्बोधन गर्नका लागि गरेका प्रयासको निम्ति म धन्यवाद भन्न चाहन्छु। यदि सरकारले समयमा नै संविधानमा नै उल्लेख भएका मौलिक अधिकारसँग सम्बन्धित संवैधानिक व्यवस्थालाई समयमा नै पुरा गर्ने र अन्य आवश्यक ऐनहरू पनि अगाडि बढाएर तिनै तहका हाम्रा संरचनाहरूलाई गतिशील बनाउने जो प्रयास भएको छ, यो बिल्कुल पहिलो वर्षलाई सरकारले आधार वर्षको रूपमा गरेको घोषणा अनुकूल छ भन्ने मेरो विश्वास छ। र यस अर्थमा यो कामका लागि हामी के सत्तापक्ष के प्रतिपक्ष दुवैले सरकारलाई धन्यवाद दिनुपर्दछ भन्ने म ठान्दछु।
उहाँले नीति तथा कार्यक्रममाथि प्रतिपक्षबाट आएका आलोचनात्मक भनाइलाई सकारात्मक चुनौतीको रूपमा लिएर जिम्मेवार ढंगले सरकार अघि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले बजेटको अवस्था नहेरी नीति तथा कार्यक्रम ल्याएको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको छ। कंग्रेस नेता सिंहले सरकारले ल्याएको नीति तथा कार्यक्रममा समावेश गरिएका नारा राम्रो भए पनि त्यसलाई कार्यान्वयन गर्ने स्रोत र साधन भने नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले आगामी 4 वर्षभित्र दोहोरो आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य नीति तथा कार्यक्रममा भए पनि त्यसका लागि स्रोत र साधनको व्यवस्था गर्न भने सरकारले नसकेको पनि बताउनुभयो।
यसलाई हेर्दै जाँदाखेरि यो कस्तो इम्प्रेसन मलाई चाहिँ फर्स्ट इम्प्रेसन पर्यो भन्दाखेरि एउटा हाई स्कुलको विद्यार्थीलाई यो चाहिँ क्लासमा चाहिँ भनौँ न अलिकति तेज भएको ब्राइट स्टुडेन्टलाई चाहिँ देश बनाउनुको लागि के के गर्नुपर्छ भनेर चाहिँ एसे लेखेको जस्तो गरिकन यो चाहिँ लेखेको चाहिँ छ। त्यस्तै गरिकन यो नीति र कार्यक्रम पनि नारै नारा पानै पल्टाएपछि हरेकमा चाहिँ एउटा नारा एकदम त्यो इम्प्रेसन दिएर चाहिँ लेखिएको चाहिँ हामी चाहिँ पाउँछौँ। तर नारा राम्रो भएर के गर्ने? यहाँ त अब धेरै राम्रो राम्रो कुराहरू उहाँले चाहिँ यो चाहिँ अब कार्यक्रमहरू चाहिँ दिनुभएको छ। तर कार्यक्रमहरू चाहिँ यसो सरसर्ती हेर्दाखेरि नि अब इक्जाम्पलको लागि अब हाइवेमा चाहिँ इमर्जेन्सी चाहिँ प्लेन ल्यान्ड गर्ने भनेर चाहिँ त्यो सम्म चाहिँ उहाँले चाहिँ सोच्नु भएको रहेछ। अब भएको यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय एकमात्र चाहिँ एयरपोर्टको चाहिँ जुन दुरवस्था छ, अहिले मुस्किलले 6.8 अब त्यो हाराहारीमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ ग्रोथ रेट छ। अब 4 वर्षमा डबल डिजिट मात्र होइन, अत्यन्तै उच्च आर्थिक वृद्धि दरमा चाहिँ जाने, डबल यो चाहिँ डिजिटको उसमा जाने भनेर भन्छ। स्रोत र साधनको बारेमा यहाँ चाहिँ के लेखेको छ त? खोइ के पनि हामी चाहिँ देख्दैनौँ।
नेता सिंहले काठमाडौँलाई धुलो मुक्त बनाउन नसक्ने सरकारले राजमार्गमा नै हवाई जहाज ल्यान्ड गराउने योजना सारेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम माध्यमिक तहका तेज विद्यार्थीले खेलेको निबन्ध जस्तो भए पनि त्यसको कार्यान्वयनका लागि विश्वसनीय आधार नभएको पनि बताउनुभयो।
तर काठमाडौँको चाहिँ यो धुलो चाहिँ जुन उडेको छ त्यसमा चाहिँ उहाँले जुन प्रधानमन्त्री भइसकेपछि जुन उहाँले चाहिँ यही हाउसमा आएर चाहिँ उहाँले बोल्नुभएको थियो, यो मास्क लगाएको मान्छे अब चाहिँ अब हेर्नु पर्दैन भनेर उहाँले भन्नुभएको। अब प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू सबैले चाहिँ मास्क त फुकाल्नु भयो होला, तर जनताले त फुकाल्नु पाएको छैन है। यो चाहिँ कस्तो किसिमको चाहिँ यो नीति र कार्यक्रम यहाँ चाहिँ प्रस्तुत गरेको छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारलाई दिउँसै सपना देख्ने काम नगर्न सुझाव दिनुभएको छ। उहाँले गर्नै नसक्ने कार्यक्रमहरू ल्याएर सरकारले दिउँसै सपना देख्ने काम गरेको भन्दै त्यसो नगर्न सुझाव दिनुभएको हो। सुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्छु भन्दै प्राथमिकतामा राख्ने सरकारका अघि कैयौं भ्रष्टाचारका काण्ड भइरहेको भन्दै उहाँले नियन्त्रण भन्दा पनि प्रधानमन्त्री भ्रष्टाचारीलाई जोगाउन लागेको आरोप लगाउनुभयो।
र यो संशोधन हाम्रो खास गरेर सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नीति र कार्यक्रममा जुन ढङ्गले सम्बोधन गरिन्थ्यो त्योभन्दा पृथक ढङ्गले आएको छ। र हामीलाई के लागेको छ भने यो टेक्निकल मिस्टेक कारणले आएको होला, किनकि हाम्रो संविधान तपाईँ हामी सबैले मिलेरै बनाएको हो र यो संविधान चाहिँ एकपटक होइन दुई पटक संविधान सभाको चुनाव गरेर अधिकतम संविधान सभाका सदस्यहरूको उपस्थिति र सहमतिमा यो संविधान बनेको छ। तर नीति र कार्यक्रमले संविधानलाई सम्बोधन गर्नुपर्ने हो, संविधानको आधारशिलामा उभिएरै यो बन्नुपर्ने हो, तर संविधानको आधारशिलालाई यसले अवलम्बन गरेका छैन। त्यस कारणले म सहजतापूर्वक आग्रह गर्न चाहन्छु, जहाँनिर कमी कमजोरी छ त्यसलाई सच्याएर जाउँ। र म सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। यसमा राष्ट्रपतिजीले सम्बोधन गर्दाखेरि ठाउँ ठाउँमा मेरो सरकार, मेरो सरकार, मेरो सरकार भन्नुभएको छ। मेरो सरकार कर्णप्रिय पनि होला, कसैलाई भावनात्मक रूपमा मेरो सरकार भन्दाखेरि त्यो चाहिँ नि आनन्द पनि आउला, र सम्बोधन क्रममा त्यो भाषिक र चाहिँ तपाईँलाई फ्लो पनि त्यसले आउला, तर हाम्रो संविधानले मेरो सरकार भनेको छैन।
संविधानको मर्म विपरीत राष्ट्रपतिले सम्बोधनका क्रममा पटक पटक मेरो सरकार भनी सम्बोधन गरेकोमा पनि उहाँले आपत्ति जनाउनुभयो। संविधानमा गरिएको व्यवस्थाको फेहरिस्त प्रस्तुत गर्दै उहाँले मेरो सरकार भनी गरिएको सम्बोधन संविधान विपरीत भएकाले संशोधन गर्नुपर्ने माग गर्नुभयो।
जसले चाहिँ नि तपाईँलाई सपना देख्छ तर सपना रातिमा देख्दैन कि सुत्या बेलामा देख्दैन, उठिरहेका बेलामा देख्छ, हिँडिरहेका बेलामा देख्छ, दिउँसैमा देख्छ। दिउँसोमा सपना देखियो भने के हुन्छ? आज सपना देखियो, ल झुकिएर देख्यो होला, भोलि सपना देखियो, झुकिएर देखियो होला, दिनदिनै दिउँसैमा सपना देखियो भने त माननीय चाहिँ सम्माननीय सभामुखज्यू त्यहाँ चाहिँ नि डाक्टर खोजी गर्नुपर्छ नि। कृपा गरेर दिउँसैमा सपना नदेखियोस्, देखिया सपना चाहिँ पुरा गरियोस् र रात्रिकालीनमा सपना देख्नुहोस्, त्यसमा मेरो शुभकामना छ। हामीले पनि सपना देखौँ, जनतालाई पनि सपना देखाउँ।
सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि गर्ने गरिएको सम्बोधन गर्दा पृथक ढङ्गबाट राष्ट्रपतिको सम्बोधन भएको भन्दै नीति तथा कार्यक्रममा आफूहरूले दर्ता गराएको संशोधन प्रस्तावलाई स्वीकार गरी सच्याएर अघि बढ्न आग्रह गर्नुभयो। सांसदहरूको नाराबाजीका बीच सभामुखले सरकारको नीति तथा कार्यक्रममाथि परेका संशोधन प्रस्तावहरूको प्रक्रिया अघि बढाउनुभयो। विपक्षी दलका सांसदको नाराबाजीका बावजुद सभामुखले बैठकबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले 2046 वैशाख 20 गते शुक्रबार सम्माननीय राष्ट्रपति र सङ्घीय संसदको दुवै 2000 हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले 2076 वैशाख 20 गते शुक्रबार सम्माननीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै संसदको सदनको संयुक्त बैठकलाई गरिएको सम्बोधनमा उल्लेखित आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
साथै उहाँले वैशाख 27 गतेदेखि बजेट पूर्वको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका बारेमा छलफल हुने जानकारी पनि दिनुभयो। सत्तारूढ दलकै सांसदहरूले विदेशीहरूले पनि नेपाली नागरिकता लिएको दावी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले विदेशीहरूले पनि नेपाली नागरिकता लिएको दावी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको हो। मंगलबार काठमाडौँमा आयोजित नागरिकता विधेयक समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालमा विदेशी नागरिकले नागरिकता लिएको पाइएको उल्लेख गर्दै त्यसको छानबिन गरी दोषीमाथि कारवाही गर्न ढिलाइ गर्न नहुनेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सांसद बिडारीले नेपाली नागरिकले विवाह गरेका विदेशी महिलालाई हतारमा नागरिकता नदिने कानुनी व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। नागरिकताको विषय मुलुकको राष्ट्रियतासँग जोडिएकाले यसलाई जथाभावी वितरण गर्न नहुने उहाँको भनाइ छ।
खारेज गरिनु पर्ने किर्ते वा जालसाजी वा विदेशी नागरिकहरू कति छन् त्यो नेपाल सरकारले खोजी गरेर तत्काल खारेज गरियोस्। एउटा कुरा यही हो, जसले बेठिक नागरिकता प्राप्त गरेका छन्, जो नेपालको नागरिक होइनन्, हो त्यो नहुन्जेलसम्म चाहिँ बडो समस्या छ। हेर्नुहोस्, अब कस्तो समस्या भएछ भने 63 सालमा जन्मको आधारमा बाउ र आमाले नागरिकता लिए, त्यही नीति बनायो नि सरकारले। अनि त्यो बेलामा छोराछोरी 4-5 वर्षको रहेछन्। अहिले त्यो छोराछोरी बढेमा भएर 16 वर्ष 18 वर्ष नागिसक्यो, बालिग भइसक्यो। अब उसले नागरिकता पाऊ भन्दाखेरि उसले नागरिकता पाएन भन्ने विवाद गरे, खास गरी मधेसमा क्या चाहिँ नि अहिलेका सांसदहरूले। त्यस्तो अवस्था भएको हुनाले त्यसलाई के गर्ने त भनेर अहिलेको विधेयकले आएको हो। त्यो विधेयकले चाहिँ के गर्न सक्छ त भनेर हेर्न खोजियो। त्यो हेर्ने क्रममा बडो अप्ठ्यारो भयो, अब कसरी त्यसलाई समाधान गर्ने? त्यही समाधानको निम्ति गल्ती परिपत्र गृह मन्त्रालयले गर्यो। गल्ती नै थियो त्यो, मैले पनि त्यसलाई गल्ती नै भनेर त्यहाँ भनेको थिएँ। हामीले गृहमन्त्रीसँग बसेर छलफल गर्दा त्यो काम गर्नुभन्दा अगाडि त छलफल भएन। त्यो परिपत्र भइसकेपछि चाहिँ आफूलाई नि चासो लाग्यो।
त्यस कारण गएर छलफल गरियो। अब अहिले गर्न सक्ने कुरा भनेको विदेशी नारीले ट्याक्कै अहिलेको विधेयकमा पास गर्नुपर्ने कुरा, विदेशी नारीले नेपालको पुरुषसँग बिहा गरिन् भने तिनलाई केही समय पर्खेर उनले माग गरेपछि मात्रै नागरिकता दिने यो प्रावधान राखिनुपर्छ।
सत्तारूढ नेपालकै प्रतिनिधि सभाका सांसद छपर रावलले अङ्गीकृत नागरिकका सन्तानलाई 7 पुस्तापछि मात्रै वंशजको आधारमा नागरिकता लिने व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई नेपालमा बसोबास गरेको 10 वर्षपछि मात्रै नागरिकता दिने कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो।
यहाँ असमानता छ। त्यसैले कम्तीमा पनि अब अङ्गीकृत नागरिकहरूका सन्तानले कम्तीमा निरन्तर ढङ्गले 5 देखि 7 पुस्ता नेपालमा नबसी वंशजको नागरिकता दिनुहुन्न भन्ने मेरो जोरदार माग छ, मेरो आवाज छ, मेरो भनाइ छ। त्यसै गरी तपाईँको बिहे गरेर ल्याएका एक हातमा सिन्दुर एक हातमा नागरिकता होइन, उसलाई कम्तीमा 7 देखि 10 वर्षसम्म नागरिकता दिनुहुन्न र त्यो नागरिकता नपाउन्जेलसम्म, नागरिकता भनेको राजनीतिक अधिकार सहितको कुरा हो, नागरिकता नपाउन्जेलसम्म ऊ बसेको बस्दैन के ठेगान हुन्छ। अनि 7 देखि 10 वर्षको त्यो प्रावधान आउनुपर्छ वैवाहिक अङ्कित नागरिकताको सन्दर्भमा र त्यो नपाउन्जेलसम्मका लागि के गर्ने त भन्दा एउटा परिचय पत्र दिनुपर्छ र अनि राजनीतिक अधिकार बाहेकका सम्पूर्ण अधिकार उपभोग गर्न पाउने गरी उसको जीवनको पनि असुरक्षित नहोस् भन्नका लागि त्यो खालका प्रावधान राखेर जानुपर्छ। नेपाली भएर सोचौँ, समस्या एक सेकेन्डमा हल हुन्छ। विदेशी भएर विदेशी मानसिकता सोचौँ, समस्या जटिल बन्दैछ।
कार्यक्रममा बोल्दै पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौलाले नेपालमा नागरिकता वितरणको समस्या समाधानका लागि छुट्टै संयन्त्र बनाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले नागरिकता नागरिकले लिने भएकाले यसलाई महिला र मधेसीसँग जोडेर हेर्न नहुने पनि स्पष्ट पार्नुभयो।
अब यसमा महिलाहरूको स्थिति होइन, एउटा सत्य कुरा के हो भने हामी बडा उदारवादी भएर, बडा सतर्क र बडा साह्रै चेतनशील भएर महिलालाई नागरिकता, मधेसीलाई नागरिकता भन्छौँ। नागरिकलाई नागरिकता कुरो कोही कोही गर्दैन। नागरिकलाई नागरिकता दिउँ न, मधेसीलाई नागरिकता दिने हो, महिलालाई नागरिकता दिने हो, अनि बाहिर बडा उदार हुन्छौँ। त्यसैले पहिला कुरा दिमागबाट मधेसी र नागरिकलाई दिने भन्ने, यो महिलालाई दिने भन्ने कुरा छोडौँ, महिला पनि नागरिक हो। अनि त्यहाँनिर त्यो कुरामा नआएसम्म समस्याको समाधान छैन। एक तेस्रो कुरो, दुई खालका व्यक्तिहरू देखिए। नेपाली पुरुषसँग महिलाले बिहे गरेर नेपालमा नबस्ने एक खालका छन्, अनि यतापट्टिको स्थिति सुदृढ भयो यतापट्टि आउने खालको हुँदो रहेछ। अब अरू देशमा सुदृढ भयो, अमेरिकामा सुदृढ भयो, उता गएर बस्ने हुँदो रहेछ। अब कुनै देशमा बसेको थियो, आयरल्यान्डको इकोनोमी समाप्त भयो, आयरल्यान्डमा थुप्रै रहेछन्, सबै फर्केर आएछन्, अनि ग्रिन कार्ड छोडेर आए। अब आयरल्यान्डको इकोनोमी राम्रो भयो, फेरि सबै जान्छन्। राज्यले यसरी त्यो के भन्छ लथालिङ्ग पिङ हल्लिए जस्तो गरेर बस्नु हुँदैन।
पूर्व न्यायाधिवक्ता सङ्ग्रौलाले नेपालको राष्ट्रियता खतरामा पर्ने भएकाले पनि नागरिकता वितरणको कामलाई कडा निगरानीका साथ अघि बढाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया र भियतनाम भ्रमणबारे संघीय संसदलाई जानकारी गराउनु भएको छ। संघीय संसदको प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीले आफूले यही वैशाख 26 गतेदेखि कम्बोडिया र भियतनामको औपचारिक भ्रमण गर्न लागेको जानकारी गराउनु भएको हो। उहाँले जेठ 1 गतेसम्म हुने आफ्नो औपचारिक भ्रमणले अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउनुको साथै नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक योगदान पुग्ने विश्वास आफूले लिएको बताउनुभयो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको भियतनाम र कम्बोडियाको भ्रमण सफल र फलदायी हुने बताउनु भएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले गौतम बुद्धको शान्तिको सन्देश विश्वभर फैलाउन पनि प्रधानमन्त्री ओलीको सो भ्रमण उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले संक्रमण काल पार गरेको 2 दशकमै उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल भियतनाममा हुने प्रधानमन्त्री ओलीको भ्रमण मुलुकलाई समृद्ध बनाउन थप सहयोगी हुने पनि बताउनुभयो। प्रधानमन्त्री ओली यही वैशाख 26 गते भियतनाम र कम्बोडियाको साताव्यापी भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा दुई मुलुकबीच व्यापार र लगानीका विषयमा पनि विस्तृत छलफल हुने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले बताउनुभयो।
यति बेला हामी मतलब चाहिँ भियतनामको त्यहाँ जाने भनेको त्यो बुद्धको सन्देश र बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरालाई प्रवर्धन गर्ने हिसाबले र त्यो अन्तर्राष्ट्रिय एउटा महत्त्वपूर्ण फोरमलाई सम्बोधन गर्न जाने हो। र फेरि के हुन्छ भने हरेक वर्ष हामीले मात्रै सम्मेलन गर्ने भन्ने कुरा हुँदैन, हामीले अरूलाई पनि सहभागी गराएर धेरैभन्दा धेरै मुलुकलाई यस किसिमका गतिविधि, यस किसिमका कार्यक्रम आयोजना गर्नका लागि प्रोत्साहित गर्नुपर्छ र त्यो प्रोत्साहन गरेका माध्यमबाट नै हामीले हाम्रो बुद्धको महत्त्व, बुद्धिज्मको महत्त्व, बुद्धका सन्देशहरूलाई संसारभर फैलाएर लिएर जान सक्छौँ। यस हिसाबले पनि त्यसमा यो उद्देश्य रहेको छ। भ्रमणको सन्दर्भमा खास गरी कम्बोडियाका प्रधानमन्त्री नेपाल भ्रमण गरिसक्नु भएको छ र उहाँले निमन्त्रणा उहाँहरूको तर्फबाट पनि पटक पटक हाम्रो प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा आएको र त्यसको एउटा हामीले रेसिप्रोसिटी पनि गर्नुपर्ने। दोस्रो, कम्बोडिया आफै पनि अहिले आर्थिक रूपले विकसित हुँदै गइरहेको मुलुक, ठुलो बौद्धिक जनसङ्ख्या, के अरे बुद्ध धर्मावलम्बीहरूको ठुलो जनसङ्ख्या रहेको मुलुक र त्यो मुलुकमा हामीले गएर त्यहाँ मतलब चाहिँ कतिपय द्विपक्षीय व्यापारका कुराहरू, अब हाम्रो केही एयर सर्भिस लगायतका सम्झौताहरू त भइसकेका छन्। अब द्विपक्षीय व्यापार र द्विपक्षीय गतिविधिलाई बढाएर लिएर जाने किसिमका के के गर्न सकिन्छ।
प्रधानमन्त्री ओलीले भियतनाममा आयोजना हुने बुद्ध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई मुख्य वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले प्रधानमन्त्रीको सो कार्यक्रममा हुने सम्बोधनले नेपालमा बुद्धिस्ट पर्यटकहरू भित्राउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै परराष्ट्रविद डाक्टर शम्भुराम सिंहगडाले प्रधानमन्त्रीको भियतनाम र कम्बोडियाको भ्रमण सांस्कृतिक कूटनीतिलाई बढावा दिन उपयोगी हुने भए पनि त्यसका लागि पर्याप्त तयारी भने नपुगेको बताउनुभयो। पूर्व राजदूत समेत रहनुभएका उहाँले वर्तमान सरकारले पनि सबै राजनीतिक दलहरूको सहमतिमा साझा विदेश नीति बनाउन नसकेकोमा गुनासो समेत गर्नुभयो।
आर्थिक वृद्धिको कुरा र चाहिने निश्चित रूपमा त्यसमा कुनै शङ्का छैन कि भियतनाम खास गरेर र कम्बोडिया पनि केही हदसम्म एउटा सङ्क्रमणकालीन स्थितिबाट गुज्रेर, एउटा द्वन्द्वको स्थितिबाट गुज्रेर अहिले चाहिने खास गरेर भियतनाम चाहिने उच्च आर्थिक वृद्धि दरको गतिमा अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि त्यो किसिमको अनुभव यदि लिन चाहने हो भनेदेखि त्यसमा कुनै अस्वाभाविक कुरा म देख्दिनँ। त्यस्तै गरेर अहिले चाहिने वैशाखीको जुन सम्मेलन छ त्यो सम्मेलनमा सहभागिताको कुरा त्यो पनि राम्रो कुरा हो। तर मूल रूपमा मैले भन्न खोजेको के हो भने अहिले राजनजीले नै भन्नुभएको जस्तै परराष्ट्र नीति भनेको हो आन्तरिक नीति र आन्तरिक राजनीतिको दर्पण यदि हो भने हामीले मूल रूपमा परराष्ट्र नीति र प्राथमिकता तय गर्दाखेरि गर्नुपर्ने कुरा के हो भने पहिला त त्यसले हाम्रो आन्तरिक परिवेश कस्तो छ, के किसिमको परिवेशमा हामी छौँ भन्ने एउटा महत्त्वपूर्ण पाटो हो। र त्यो हिसाबले हेर्दाखेरि प्रत्येक सरकारले खास गरी यस्तो किसिमको एक किसिमको सङ्क्रमणकालीन पार गर्न लागेको हो भने त उहाँहरू सङ्क्रमणकाल अन्त्य भयो भन्नुहुन्छ, तर सङ्क्रमणकाल अन्त्य भयो कि अर्को सङ्क्रमण सुरु हुने हो भन्ने कुरा बृहत बाह्य माहौलले तपाईँहरूले देखिराख्नु भएको छ। भन्दाखेरि त्यस्तो परिवेशमा पहिला आफ्नो आन्तरिक राजनीतिलाई एउटा सुस्थिर खालको के भनेदेखि बेसमा गरेर तयारी गरेर जानु उपयुक्त हुन्थ्यो। अब त्यो हिसाबले कति उपयुक्त हो सायद त्यो जुन चर्चा अहिले तपाईँहरूले सुन्नुभयो।
कार्यक्रममा अर्का परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले पनि प्रधानमन्त्री ओलीको कम्बोडिया र भियतनामको भ्रमण फलदायी हुने विश्वास व्यक्त गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले गोरखापत्र संस्थानको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री बास्कोटाले गोरखापत्र संस्थानको काममा तत्काल सुधार नभए कर्मचारीको विकल्प खोज्ने चेतावनी समेत दिनुभयो। उहाँले गोरखापत्र संस्थानमा कार्यरत कर्मचारीहरूलाई उत्साहका साथ काम गर्न निर्देशन दिँदै त्यसमा सुधार नभए पेन्सन रोक्का गर्नुपर्ने अवस्था आउनेतर्फ पनि सचेत गराउनुभयो। गोरखापत्र प्रकाशनको 119औं वर्ष प्रवेश तथा चौथो राष्ट्रिय पत्रकारिता दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पेन्सन खाने तर गोरखापत्र संस्थानको काममा सुधार नहुने कुरालाई अन्त्य गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। गोरखापत्र संस्थानको घरलाई बाख्राको खोरको संज्ञा दिँदै मन्त्री बास्कोटाले त्यसलाई भत्काएर नयाँ भवन निर्माण गर्ने पनि बताउनुभयो। गोरखापत्र संस्थानको बाख्राको खोर जस्तो कार्यालय भत्काएर अर्को बनाउनेदेखि लिएर सबै कुरा प्लानिङका साथ अघि बढ्ने मन्त्री बास्कोटाको भनाइ छ। मन्त्री बास्कोटाले गोरखापत्र संस्थानलाई पढौ पढौ लाग्ने बनाउन इमान्दार भएर काम गर्न पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो।
गोरखापत्र संस्थान चुनौतीको घेरामा रहेको उल्लेख गर्दै मन्त्री बास्कोटाले त्यसलाई मुनाफामा परिणत नगरेसम्म सरकारले त्यहाँका कर्मचारीहरूलाई थप सुविधा दिन नसक्ने पनि स्पष्ट पार्नुभयो।
प्रेसको पेसागत स्वतन्त्रता र मर्यादा पनि छ कि छैन भन्ने कुराभित्र मापन हुन्छ होला। यदि यस खालको इन्टरनेसनल मापन हुन्छ भने त्यो मापनलाई पनि मेन्सन गर्ने गरी, मेन्टेन गर्ने गरी हामी अगाडि जान खोजेका हौँ। र त्यसको निम्ति अब धेरै गफ गर्ने भन्दा पनि कानुनै आइसके, अब तिनमा अलिकति संशोधन सुधारको कुरा जे छ, जति मिहिनेत गर्नुभएको छ यसको निम्ति पहिला साथीहरूले सजाए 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 मेरो उद्योगले स्रोत नखुलेर नाङ्गो साबुनको विज्ञापनमा दावा साथ भन्छु, कसले जारी गर, कहाँबाट प्रमाणित भयो? नाङ्गो साबुन स्वास्थ्यको निम्ति खतरा छ, पानाभरि अहिले मेडिसिनहरूको टेलिभिजनहरूमा त्यही छ नि, कहाँबाट प्रमाणित भयो? यस्तो चिजमा चाहिँ कसो गर्ने त? घिउ खानेहरू त यहाँ हुनुहुन्छ धेरै वर्षको भइसक्यो।
मन्त्री बास्कोटाले इमान्दार भएर काम गर्नु नै लोकतन्त्र भएको उल्लेख गर्दै त्यसैबाट मात्रै हरेकको सम्मान हुने पनि बताउनुभयो। कार्यक्रममा मन्त्री बास्कोटाले कामै नगरेको भन्दै हुला कार्यालयप्रति पनि आक्रोश व्यक्त गर्नुभएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सरकारद्वारा एक वर्षका लागि मात्रै नभई दूरगामी दृष्टिका साथ नीति तथा कार्यक्रम ल्याएको दावी। प्रमुख प्रतिपक्षी दलद्वारा बजेटको अवस्था नहेरी नीति तथा कार्यक्रम ल्याएको भन्दै सरकारको आलोचना। विदेशीहरूले पनि नेपाली नागरिकता लिएको दावी गर्दै तत्काल खारेज गर्न सांसदहरूको माग। राष्ट्रियता खतरामा पर्न नदिन वितरणको काममा कडा निगरानी बढाउनु पर्ने आवश्यकता रहेको पूर्व न्यायाधिवक्ता सङ्ग्रौलाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया र भियतनाम भ्रमण जाँदै भ्रमणबाट अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउनुका साथै पर्यटन प्रवर्धनमा सकारात्मक योगदान पुग्ने विश्वास। गोरखापत्र संस्थानको काम कारबाहीप्रति असन्तुष्टि। काममा तत्काल सुधार नभए कर्मचारीहरूको विकल्प खोज्ने मन्त्री बास्कोटाको चेतावनी। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।